फागुनदेखि जेठ महिनासम्म प्रायः सुक्खा महिना हुन्छ। यही बेला नेपालमा डढेलोका घटना बढ्ने गरेका छन्। 90% डढेलो चैत, वैशाख र जेठ महिनामा लाग्दछ। दिनहुँ जसो लाग्ने डढेलोले वन र बस्ती विनाश गरिरहेको छ नै, वातावरणमा पनि प्रतिकूल असर पुर्याइरहेको छ। तर सरकारले डढेलो नियन्त्रणका लागि ठोस योजना बनाउन सकेको छैन। नीति, रणनीति, योजनाको नाममा सरकारी संयन्त्रले अलमल गरिरहेको छ।
वन डढेलोलाई रोकथाम गर्नलाई हामीलाई चुनौती भइरहेको छ र यही कुरालाई मध्यनजर राखेर कर्णाली प्रदेश सरकारले तथा सङ्घीय सरकारले प्रदेश वन क्षेत्रको योजना निर्माण गर्न लागिरहेको छ र प्रदेश वन क्षेत्रको वन डढेलो रणनीति योजना चालु आबोमा हामी निर्माण गरिरहेका छौँ।
सरकारसँग डढेलो लाग्नुभन्दा अघि नै पूर्वानुमान गर्न सक्ने र डढेलो लागेको स्थान नै तोकेर बताइदिने प्रणाली छ, तर यो प्रणालीको खासै उपयोग हुन सकेको छैन। इसिमोड, युएसआइडी र अमेरिकी अन्तरिक्ष अध्ययन संस्था नासाको सहकार्यमा डढेलो पूर्वानुमान र अनुगमन प्रणाली जडित ठूलो टिभी काठमाडौँको वन तथा भू संरक्षण विभागमा छ। स्याटेलाइटले दिएको सूचना अनुसार यो प्रणालीले सूचना दिन्छ। यसबाट देशभरका डढेलोको अनुगमन गर्न सकिन्छ। तर विडम्बना नै भन्नुपर्छ, यो सूचना आउनु र नआउनुमा सरकारी संयन्त्रलाई कुनै फरक छैन। प्रणालीले सूचना त दिन्छ, तर न विश्लेषण गरिन्छ न क्षतिबाट जोगाउन सचेत नै बनाइन्छ।
लाभ लिने सवालमा चाहिँ मलाई जहाँसम्म लाग्छ, अब सम्बन्धित सरकारहरूमा यो प्रणाली छ भनेर हामीले प्रसार प्रसार गर्न सकिएको छैन। एउटा कुरा जस्तै यो प्रणाली उपयोग गर्ने भनेको स्थानीय तहहरू हुन सक्छन्, स्थानीय तहमा रहेका अथवा जिल्लामा रहेका सुरक्षा निकायहरू हुन सक्छन्, विभिन्न सञ्चार माध्यमहरू हुन सक्छन्। जुन ढङ्गले यसबाट लाभ लिन सक्ने ढङ्गले यो डिजाइन गरिएको छ, यसलाई सञ्चालनमा ल्याइएको छ, त्यति अपेक्षाकृत लाभ चाहिँ पुगेको छैन।
इसिमोडका अनुसार वन डढेलोबारे सूचना सङ्कलन गर्न प्रयोग हुने मोडिस भू उपग्रहले दिनको 4 पटक सूचना सङ्कलन गरेर प्रेषित गर्छ। डढेलोका सूचना सम्बन्धित व्यक्तिहरूलाई इमेल र एसएमएस गर्ने प्रविधि पनि छ। जिल्लास्थित वन कार्यालयका अधिकारी, सामुदायिक वन उपभोक्ता सङ्घका प्रतिनिधि र वन विभागका माथिल्लो तहका अधिकारीलाई यसको एसएमएस पठाउने गरिन्छ। डढेलो निभाउन बजेट र साधन नै नभएको वनका अधिकारीको गुनासो छ।
अत्याधुनिक यहाँ सामानहरू छैन र यहाँ स्थानीय तहहरूमा प्रशस्त मात्रामा दमकल पनि छैन अनि भौगोलिक विकटताले गर्दा दमकल भइहाल्यो भने पनि दमकलले त काम गर्दैन। केही हदसम्म हामीले चाहिँ यो वन डढेलो नियन्त्रण सामग्रीहरू आफैले यो यहाँ भएका स्रोतहरूको माध्यमले खरिद गरेर अनि यो सब डिभिजनहरूलाई पठाउने, त्यसपछि यहाँ सुरक्षा निकायहरूलाई पनि ह्यान्डओभर गरेको अवस्था छ।
अधिकांश डढेलो मानवीय त्रुटिकै कारण लाग्ने गरेका छन्। घाँस दाउरा गर्न जाँदा सल्काएको चुरोट बिडीका ठुटालाई ननिभाई फाल्दा समेत कतिपय डढेलोका घटना हुने गरेका छन्। डढेलोको जोखिम बढी भएकाले यो समयमा निजी खरबारीमा समेत आगो लगाउनुहुन्न। मानव बस्तीलाई डढेलोबाट बचाउन बस्ती वरिपरि फायर लाइन अर्थात् जङ्गलको आगो बस्तीमा फैलिन नदिनका लागि घेरा बनाउनु पर्ने जानकारको सुझाव छ।
वनको आम्दानी राख्ने र पैसा आगलागी नियन्त्रणको लागि पैसा सरकारसँग माग्ने हो, त्यसलाई तालिम, गोष्ठी, लाइफ ज्याकेट्सहरू जुन चाहियो हैन, त्यो सरकारले पनि दिइरहेकै छ र त्यो सामुदायिक वन पनि साझेदारी वन पनि किन्न सकिन्छ नि त यिनीहरूले। भन्दाखेरि पैसा नभएको होइन, तर यसलाई प्रायोरिटीमा नराखिएको, न सरकारको प्रायोरिटीमा पर्छ न यो समुदायमा आधारित वनहरूको प्रायोरिटीमा पर्छ।
वन्यजन्तुको चोरी शिकारदेखि काठ तस्करीसम्मका अपराधका लागि पनि जङ्गलमा डढेलो लगाउने गरिएको छ। हरेक वर्ष वैशाख जेठमा डढेलोले गरेको क्षतिका बेला यसबारे चर्चा र चिन्ता गरिए पनि असारे झरीले मौसम फेरिए लगत्तै सरोकारवाला सबैले यो समस्यालाई बिर्सिने गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ जितेन्द्र झा, काठमाडौँ।